सबैजनालाई जय मसीह। आज फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई फेरि पनि यस्तो मौका दिनुभयो आफ्नो प्रियजनहरूको माझमा आएर उहाँको वचन बाँड्नको निम्ति। र विशेष गरी म परमेश्वरलाई धन्यवादै दिन चाहन्छु र काकाले जुन चाहिँ आफ्नो स्वप्न दर्शनहरू हामीसँग सेयर गर्नुभयो त्यसको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिँदछु। अझ अझ यो छोरालाई स्वप्न दर्शनहरू दिएर मण्डलीमा सुधार ल्याउन सकेका होस्। र आज म तपाईँहरूको माझमा के वचन लिएर आएको छु भन्दाखेरि चाहिँ जति पनि अहिले जति पनि घरि वचनहरू मैले लिइरहेको छु आफ्नो मण्डलीमा आफ्नो प्रियजनहरूलाई सुधार्ने कार्यहरू भइरहेको छ। तपाईँहरूलाई मात्र होइन तर म स्वयं सुध्रिने कार्यहरू भइरहेको छ। र आज परमेश्वरले गत हप्ता मात्र हामीलाई धेरै प्रकारले हामीलाई सिकाउनु भयो, काटछाट गर्नुभयो है। यो हप्ता चाहिँ परमेश्वरले चाहिँ आज के चाहनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुहोस् मसँग मत्ती 3:3 हेर्नुहोस् ल, म पढेर सुनाउँछु। डल्लै हेर्ने छैनौँ तर हामी यति हेर्नेछौँ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। आमेन। आज यति भर्सलाई, यति उयोलाई, शब्दलाई हेर्नुहोस् त, उजाड स्थानमा एकजना कराउने। आज म तपाईँहरूलाई जोड दिन चाहन्छु आवाज। आज त्यहाँनिर जब यीशु ख्रीष्ट संसारमा आइसक्नुभयो, जब उहाँले आफ्नो सेवा कार्य जब सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँले यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ उहाँको निम्ति बाटो तयार गरिरहनु भएको थियो। उहाँको सेवाकाई सुरु हुनुभन्दा अघि चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभुको अगाडि अगाडि गएर त्यस ठाउँमा के गरिरहनु भएको थियो? बाटोहरू तयार गरिरहनु भएको थियो, एउटा आवाज भएर। त्यहाँनिर उजाड स्थानमा एउटा कराउने आवाज भनेको छ। त्यहाँनिर बप्तिस्मा दिने यूहन्ना भन्नुभएको छैन, तर बप्तिस्मा दिने यूहन्नालाई के को उपाधि दिनुभएको छ? आवाज। जब यीशु ख्रीष्ट संसारमा आएर आफ्नो सेवा कार्य सुरु गर्नुभन्दा अगाडि बप्तिस्मा दिने यूहन्नाले यीशु ख्रीष्टको आवाज भएर चाहिँ उहाँको बाटो तयार गरिरहेको थियो। अब हामीलाई थाहा छ यीशु ख्रीष्ट अब फेरि उहाँको दोस्रो आगमन हुन्छ भनेर। के हामी त्यो बप्तिस्मा दिने यूहन्ना जस्तो आवाज भएर हामीले काम गरिरहेका छौँ? आज हामी कस्तो खालको आवाज भएका छौँ? आवाज पनि धेरै प्रकारको हुन्छ नि, चर्को आवाज, रुखो आवाज, सुरिलो आवाज, मिठो आवाज है, सुनौँ सुनौँ लाग्ने आवाज। हामी चाहिँ कस्तो खालको आवाज भएका छौँ? बप्तिस्मा दिने यूहन्नाले त असल तरिकाले उहाँको बाटो मार्ग तयार गर्नुभयो, एउटा आवाज भएर मरुभूमितिर हिँडिरहनु भयो। तर आज हामी जब परमेश्वरको दोस्रो आगमन यस घडी चाहिँ आज हामीले यो भन्ने समय नै होइन कि तपाईँ प्रभुमा यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने समय नै होइन। अब यो समय चाहिँ यस्तो समय हो, हामी चाहिँ परमेश्वरको दोस्रो आगमनको निम्ति तयारी हुने समय हो यो चाहिँ। किनभने आज तपाईँले हेर्नुहोस् न, संसारमा बाइबल पढ्नुहोस् अनि त्यसो आज संसारको कुराहरू हेर्नुहोस्, त्यहाँ के छ, धेरै नै मेल खाँदै गइरहेको छ। संसारको अन्त धेरै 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 नजिक आइरहेको छ भनेर हामीले यो वरिपरि भएको घटनाहरूद्वारा पनि थाहा पाउँदछौँ। यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ समय चाहिँ हामी चाहिँ के हुने अरे, न कोही पास्टर हुने पनि होइन, कोही प्रचारक हुने पनि समय होइन, कोही एकदमै डरलाग्दो सोसल वर्कर हुने समय पनि होइन। यो समय चाहिँ हामी परमेश्वरको आवाज हुने समय हो। यस घडी चाहिँ हामी एउटा असल आवाज भएर परमेश्वरको मार्ग तयार गर्नुपर्छ। उहाँको दोस्रो आगमनको निम्ति मार्ग तयार गर्ने आवाज भएर हामी अब अघि आउनु पर्दछ। यो हप्ताभरि मैले परमेश्वर प्रभुलाई प्रार्थना गरिरहेको थिएँ र प्रभु म के चाहिँ प्रचार गरौँ, के प्रचार गरौँ, मेरो परिवारलाई, मेरो मण्डलीलाई, मेरो तपाईँको प्रियजनहरूलाई के कुरोको खाँचो छ भन्दा प्रभुले मलाई यही मात्र कुरा देखाइरहनु भयो, आवाज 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 भन्ने, सानो एउटा आवाज भन्ने कुराहरू देखाइरहनु भयो। र मैले यसलाई सोच्दै गएँ कि साँच्चै यो समय घडी चाहिँ हामी के हो, परमेश्वरको आवाज हुने समय आएको छ। आज तपाईँ कस्तो खालको आवाज हुनुहुन्छ? आफ्नै नेम अनि फेमको लागि पो तपाईँ आवाज भइरहनु भएको छ कि म यो काम गर्छु, म त्यो काम गर्छु, मेरो मान्छेले यसरी जय जय गरेको होस्, मलाई मान्छेले इज्जत गरेको होस्, म बाटोमा हिँड्दाखेरि सबैले मलाई दण्डवत गरेको होस् भनेर पो त्यस्तो खालको आवाज पो तपाईँ हुनुभएको छ कि? के तपाईँ एउटा नम्र आवाज भएर होइन म साँच्चै प्रभुको आवाज हुन्छु भन्नुभएको छ? किनभने आज हेर्नुहोस् है, आज हामी कस्तो अवस्थामा थियौँ। मान्छेले आफ्नो रुट कहिले पनि बिर्सिनु हुँदैन। आज हामी कस्तो अवस्थामा, जबसम्म हामीले प्रभुलाई असल तरिकाले चिनेको थिएनौँ, जबसम्म प्रभुलाई हामीले हाम्रो हृदयबाट ग्रहण गरेको थिएनौँ, तबसम्म हाम्रो जीवन कस्तो थियो, हामी कहाँ थियौँ?
समाजले हामीलाई कस्तो निगाहले हेर्थ्यो, कस्तो नजरले हेर्थ्यो। त्यसको लागि हेर्नुहोस्, तपाईँहरूलाई म अर्को वचन देखाउँदैछु। मत्ती 21को 42मा हेर्नुहोस् त, त्यहाँ यसरी लेखिएको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिरढुङ्गा बन्यो। आमेन। यो परमप्रभुबाट भएको अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। आमेन। यहाँ हेर्नुहोस् है, जुन ढुङ्गालाई चाहिँ नि डकर्मी, जसले चाहिँ ढुङ्गाको काम गर्नुहुन्छ नि, वालहरू लाउनुहुन्छ, त्यस्तोलाई चाहिँ डकर्मी भन्नुहुन्छ। सिमेन्टको काम गर्नेलाई डकर्मी भन्नुहुन्छ। आज तपाईँहरूले देख्नुभएको छ, वाल लाउँदाखेरि पनि एकदम मिलेको ढुङ्गा चाहिन्छ है। त्यो चुच्चो चुच्चो भएको ढुङ्गालाई अलिअलि काटेर ठिक्कै साइजको मिलाएर चाहिँ डकर्मीले हाल्छ। तर एउटा कोही ढुङ्गा चाहिँ यस्तो ढुङ्गा हुन्छ, डकर्मीले यताबाट फुटाउँदा पनि मिल्दैन, उताबाट फुटाउँदा पनि मिल्दैन, जहाँबाट फुटाउँदा पनि मिल्दैन त्यो ढुङ्गा। लास्टमा चाहिँ डकर्मी नै फेडअप भएर चाहिँ के गर्छ, त्यो ढुङ्गालाई चाहिँ साइडमा फ्याँकिदिन्छ। तर आज परमेश्वरले त्यस्तो ढुङ्गालाई चाहिँ फेरि उठाएर चाहिँ के गर्नुहुन्छ भने चुलो ढुङ्गा बनाउनुहुन्छ भनेको छ। चुला ढुङ्गा भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ ठाउँमा चाहिँ जसलाई चाहिँ हामीले मान इज्जत र भक्तिपूर्ण हेर्दछौँ, एउटा चुला ढुङ्गा भनेपछि चाहिँ शिर ढुङ्गा भन्छ नि, होइन? अब हेर्नुहोस् है, तपाईँले नि कम्पेयर गर्नुहोस् त, एउटा डकर्मीले कुनै एङ्गलले पनि मार्तले ठोक्दा पनि नमिलेको, त्यसलाई फुटाउँदा पनि नमिलेको, त्यसको चुच्चोहरू यता भत्कायो उता यता मिलाउँदा उता मिल्दैन, उता मिल्दा यता मिल्दैन, त्यस्तो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ फ्याँकिदिएको ढुङ्गालाई चाहिँ परमेश्वरले चाहिँ फेरि उठाएर चाहिँ शिर ढुङ्गा बनाउनु भयो अरे। हामी पनि त्यस्तै थियौँ। हामी पनि घरि के भत्किरहेको हुने हाम्रो जीवनमा, घरि कुनै के भइरहेको हुने, घरि के भइरहेको हुने, प्रभुले कति चाहँदा चाहँदाखेरि पनि क्या हामी त्यस्तो भइरहेको हुने। मानिसले हामीलाई बहुत कोसिस गर्छ बनाउने, सपार्ने, गाली गरेर हुन्छ कि मिठो बोलेर हुन्छ कि उसको लागि प्रार्थना गर्दै हुन्छ कि, तर पनि हामी कहिले पनि सप्रिँदैनौँ, कहिले पनि सप्रिँदैनौँ। लास्टमा चाहिँ जसरी डकर्मीले फ्याँक्छ नि, त्यो रद्द तुलाउँछ नि, त्यसरी नै चाहिँ के हुन्छ, मानिसले, आफ्नो परिवारले, समाजले हामीलाई फ्याँकिदिन्छ, यो मान्छे चाहिँ सप्रिँदैन रहेछ, यसलाई जति भन्दाखेरि पनि यसले सुन्दैन रहेछ, यो चाहिँ हुँदैन, अब यसको जिन्दगी यतिकै बित्यो, यो चाहिँ हुँदैन भनेर जब चाहिँ समाजले पनि फ्याँक्छ नि, रद्द तुलाएको मान्छेलाई चाहिँ नि परमेश्वरको इच्छा भने त्यो मान्छेलाई तलबाट चाहिँ परमेश्वरले माथि उठाउनुहुन्छ, शिर ढुङ्गा बनाउनुहुन्छ। आज धेरै त्यस्तो गवाईहरू छ नि हाम्रो वरिपरि पनि धेरै गवाईहरू छ। तपाईँहरूले किताब पढ्ने गर्नुहोस्, त्यस्तो गवाईहरू, मान्छेहरूको गवाईहरू सुन्ने गर्नुहोस् युट्युबतिर। आज कोही यस्तो गैल, यस्तो संसारले फ्याँकेको मान्छेहरू आज प्रभुले उहाँलाई उठाएर आज ठुलो ठुलो पास्टरहरू बनाउनु भएको छ, ठुलो ठुलो प्रचारक बनाउनु भएको छ। आज जति पनि तपाईँहरूले देख्नुहुन्छ नि प्रचारकहरू जो पुलपिटमा उभिएर प्रभुको वचन बाँडिरहेको छ नि, जतिले पनि एकदमै डरलाग्दो सेवाकाई गरिरहेको छ नि, उनीहरूको लाइफ हिस्ट्री हेर्नुहोस् तपाईँले, उनीहरूको रुट हेर्नुहोस्, उनीहरू कहाँबाट आएको। कोही पनि शिखरबाट कोही पनि आएको छैन, मुनि जमिनबाट परमेश्वरले उहाँहरूलाई उठाउनु भएको छ। र हेर्नुहोस् त्यो चाहिँ कुना यो परमप्रभुबाट भएको अनि हाम्रो दृष्टिमा आश्चर्यकर्म छ। यो चाहिँ जब चाहिँ कसैको जीवनमा परिवर्तन आएर नि माथि परमेश्वर जब उहाँलाई शिर ढुङ्गा बनाउनुहुन्छ नि, त्यो चाहिँ मानिसबाट भएको हुँदैन, त्यो चाहिँ परमेश्वरबाट मात्रै हुन्छ। हामी प्रार्थना गर्दा भन्छ, प्रभु हामीबाट सम्भव छैन, तर तपाईँबाट सबै कुरा सम्भव छ। आज मान्छेले बनाएको हो भने आज हेर्नुहोस् न, पोलिटिकल फिल्डमै हेर्नुहोस्, आज मान्छेले नै उसलाई भोट दिएर जिताएर कहाँ माथि पुऱ्याएको हुन्छ, भोलिपल्ट त्यही मान्छेले उसलाई तल झारिदिएको हुन्छ। तर हाम्रो परमेश्वर त्यस्तो हुँदैन। जब उहाँले कसैलाई चुन्छ भने त्यो ढुङ्गाको उहाँलाई सेपसँग मतलबै हुँदैन। त्यो ढुङ्गालाई त्यो डकर्मीले जतिपल्ट पिटेको होस् उहाँलाई मतलब हुँदैन। यो ढुङ्गा फ्याँकिएको भनेर पनि मतलब हुँदैन। तर जब उहाँले त्यो ढुङ्गालाई उठाउनुहुन्छ नि, त्यसलाई चाहिँ उठाएर जब शिर ढुङ्गा बनाउनुहुन्छ नि, तब त्यो ढुङ्गा शिर ढुङ्गादेखिको ऊ फेरि झरेर त्यही तल पुग्दैन, किनभने परमेश्वरमा सबै कुरा सम्भव छ। तर यसको लागि चाहिँ हामी के हुनुपर्छ, परमेश्वरको निम्ति एउटा असल आवाज। आज खासमा मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको दोस्रो आगमन धेरै नै नजिक छ। आज जति पनि तपाईँले प्रचारहरू सुन्नुहोस्, जतिजनासँग पनि तपाईँहरू प्रभुको जनहरूसँग तपाईँ एक भएर बात मार्नुहोस्, कुराहरू गर्नुहोस्, उहाँहरूको मुखबाट एउटै कुरा निक्लिन्छ, अब चाहिँ हामी यहाँ स्वयं तयार हुने समय आएको छ, किनभने परमेश्वरको दोस्रो आगमन भयो। तर म तपाईँहरूलाई के भन्छु भन्नुहोस् त, आज हामी त स्वयं तयार हुने समय त आएको छ, आएको छ, तर परमेश्वरको निम्ति, येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति हामी आवाज भएर उहाँको बाटो बनाउने पनि समय आएको छ। आज हामीले चाहिँ आवाज कस्तो प्रकारले हुनुपर्ने हो त?
यो कुरा एकदमै गहिरो प्रकारले बुझ्ने कुरा छ। आवाज कस्तो प्रकारले हुने हो? तपाईँ कस्तो आवाज हुनुहुन्छ अहिले? म कस्तो आवाज छु मलाई नै थाहा छ, तपाईँहरू कस्तो आवाज हुनुहुन्छ तपाईँलाई पनि थाहा छ। यो कारणले गर्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्ना जस्तो आवाज हामी हुनुपर्नेछ। आफ्नो जीवनबाट नराम्रो कुराहरू बिस्तारै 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 हटाएर, आफ्नो जीवनबाट जुन चाहिँ कुरोले हामीलाई नराम्रो बाटो लान्छ, जुन चाहिँ कुराले मान्छेले झट्टै देख्दा मलाई कस्तो देख्छ त्यो सोच्नुहोस् तपाईँले। मलाई कुन चाहिँ नजरले मान्छेहरूले हेरिरहेको छ? आज म कस्तो खालको आवाज भएको छु? आज म यदि मेरो जीवन सठिक प्रभुमा मैले मेरो जीवन सठिक जिएको छु भने म असल आवाज भएको छु। मैले परमेश्वरको निम्ति बाटो तयार गर्नुको निम्ति म एउटा असल आवाज भएको छु। यदि मेरो जीवनमा केही कुरो छ, केही कुराहरूले मलाई मान्छेको अगाडि, समाजको अगाडि मलाई नराम्रो गरेको छ भने म अहिलेसम्म के भएको छुइनँ, म ठिक आवाज भएको छुइनँ। प्रभुले त हामीलाई आवाज चाहनुहुन्छ, प्रभुको आवाज हो भनेर। किनभने प्रभु स्वयं आएर सबैको सामने बोल्नु सक्नु हुँदैन। उहाँले हामी जस्तो तुच्छ तुच्छ व्यक्तिलाई चलाउनुहुन्छ। उहाँले आफ्नो छोराछोरीसँग बात मार्नुको निम्ति हामी जस्तै मान्छेलाई, साधारण मान्छेलाई उहाँले चलाउनुहुन्छ। र उहाँको अहिले घरि के भनिरहनु भएको छ उहाँले, अब मेरो दोस्रो आगमनको समय नजिकै आइसक्यो, तिमीहरू त तयारी हो, तर मेरो निम्ति पनि के हो, तिमीहरू आवाज भएर मेरो निम्ति बाटो तयारी गर। हामी प्रभुको आवाज भएर उहाँको दोस्रो आगमनको निम्ति बाटो तयारी गर्नु पर्यो। बाटो बाङ्गो टेढो हिँड्ने मान्छेलाई सिधा बाटोमा ल्याउनु पर्यो। साँघुरो बाटो फराकिलो बाटोमा हिँड्नेहरूलाई साँघुरो बाटोमा ल्याउनु पर्यो। बलुवामा घर बनाउनेहरूको घरलाई तोडफोड गरेर हामीले फेरि चट्टानमा घर बनाइदिनु पर्यो। यो चाहिँ हो आवाजको काम। आज यो मण्डली चाहिँ परमेश्वरको आवाज हो। म इन्डिभिजुअल प्रभुको आवाज होइन, तपाईँहरू इन्डिभिजुअली तपाईँहरू एक एकजना प्रभुको आवाज होइन, तर जब हामी एक हुन्छौँ नि, मण्डली एक हुन्छ नि, त्यो चाहिँ हो हामी परमेश्वरको आवाज। अब हामी यो मण्डली मिलेर चाहिँ हामी एउटा असल आवाज भएर आज परमेश्वरको दोस्रो आगमनको निम्ति उहाँको बाटो तयारी गर्ने समय आएको छ। मैले भन्छु नि, जसरी संसारले आज हामी जतिजना पनि यहाँ छौँ, जतिजना पनि मण्डलीहरू यहाँ छौँ, प्रभुको प्रियजनहरू जतिजना पनि हामी यहाँ छौँ नि, हामी सबैजना समाजले लत्याएको, डकर्मीले फ्याँकेको जस्तो ढुङ्गाहरू थियौँ हामी। तर आज परमेश्वरले हामीलाई उठाउनु भएको छ। उहाँ कतिजना ढुङ्गालाई उहाँले शिर ढुङ्गा बनाइसक्नु भएको छ, कतिजना ढुङ्गाहरू प्रभुको हातमै छ। अझै पनि प्रभुले चाहनु हुँदैछ कि यसलाई पनि म शिर ढुङ्गा बनाउँछु भनेर, तर त्यो ढुङ्गा नै के गरेको छैन, गह्रौँ भएर प्रभुले उचाल्नै सकेको छैन। आज हाम्रो आचरणद्वारा, आज हाम्रो व्यवहारद्वारा, आज हाम्रो कतिवटा कुराहरूद्वारा हामी यति साह्रो बाङ्गो टेढो, यति साह्रो गह्रौँ भयो कि प्रभुले उचालेर हामीलाई शिर ढुङ्गा बनाउनु सकेको छैन। यो कारणले गर्दा चाहिँ म प्रियहरू तपाईँलाई भन्न चाहन्छु, प्रभुले इच्छा हुँदा हुँदा पनि हामीलाई त्यो काम हाम्रो जीवनमा गर्नु सकेको छैन। किन भन्दा चाहिँ हामीभित्र भएको त्यो कमजोरीहरूले गर्दाखेरि, आज हामीभित्र भएको त्यो नराम्रो कुराहरूले गर्दाखेरि प्रभुले चाहेर पनि हामीलाई कतिवटा कुरा हाम्रो जीवनमा गर्न सकेको छैन। र प्रभुले आजको दिनमा यही भन्न चाहनुहुन्छ। आज यति साह्रो हतार भएको थियो मलाई कि म रिसाउँदै पनि थिएँ। मैले प्रभुको वचन फेरि एकपल्ट सधैँ म जब यहाँनिर आएर प्रभुको वचन बाँड्नुभन्दा अगाडि म फेरि एकपल्ट प्रभुको वचन जहिले पनि हेर्ने गर्छु। आज मैले प्रार्थना गर्ने मौका पनि पाइनँ, यति साह्रो बिजी हुँदा पनि। र जब मैले बिजीको उयो हुँदाखेरि मैले भित्रबाट प्रार्थना गरिरहेको थिएँ, प्रभु म के गर्नु के गर्नु। प्रभुले मलाई यही कुराहरू बताइरहनु भएको थियो कि समय धेरै नै नजिक आइसकेको छ। आफू आफू त स्वयं तिमीहरू त तयार हुने समय आइआयो, तर मण्डली मिलेर मेरो आवाज हुने समय आएको छ। अब तिमीहरूको समय चाहिँ यस्तो समय हो जब तिमीहरू चाहिँ एउटा एक भएर, एक मन, एक चित्त, एक आत्माको भएर तिमीहरू मेरो निम्ति, मेरो दोस्रो आगमनको निम्ति आवाज हो। म मेरो आउने मेरो दोस्रो आगमनको जुन चाहिँ बाटो छ त्यो मार्ग बनाऊ तिमीहरूले। जसरी बप्तिस्मा दिने यूहन्नाले मेरो सेवकाई हुनुभन्दा अगाडि जसरी उजाड स्थानमा मेरो मार्ग बनाएको थियो, यस समय पनि यो संसार पनि उजाड स्थान जस्तै भएको छ। आज यहाँको उजाड स्थानमा केही देख्नु हुँदैन नि तपाईँले। आज यो संसारमा मानिसहरू छ नि, तर आज उहाँहरूले केही पनि सुन्दैन, केही पनि बुझ्दैन, केही पनि देख्दैन। आज तपाईँहरूले जत्तिकै कराई कराई प्रभुको सुसमाचार सुनाउनुहोस्, उनीहरूको कान बाक्लो भएर गएको छ। उनीहरूको हृदयको ढोकाहरू उहाँहरूले बन्द गरिसक्नु भएको छ। यस्तो मरुभूमिमा चाहिँ हामी अब आवाज हुनु परेको छ। आज यो ठाउँमा हामी यो मरुभूमि जस्तै भइसकेको छ। यो ठाउँको निम्ति चाहिँ परमेश्वरले हामीलाई आवाज बनाएर पठाउनु भएको छ। र म तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि अब हाम्रो समय आएको छ परमेश्वरको निम्ति एउटा आवाज भएर यो मरुभूमि सरह यो संसारमा, यो गाउँमा, यो एरियामा चाहिँ हामी उहाँको मार्ग तयार गर्ने समय आएको छ। म अन्तमा तपाईँहरूलाई त्यही भन्न चाहँदछु, हाम्रो जीवनमा हाम्रो इच्छाभन्दा पनि ज्यादा परमेश्वरको इच्छा पुरा भएको होस्। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी एउटा परमेश्वरको एउटा असल आवाज भएर यस मरुभूमिलाई हामीले के गर्नु परेको छ? हरियो जीवित बनाउनु परेको छ। र विशेष गरी अस्ति फ्राइडेको दिनमा त जब मैले प्रार्थना गरिरहेको थिएँ, तब एउटा कुरा के भयो भन्दाखेरि चाहिँ मण्डलीले प्रत्येक दिन बिहान उठेर पढ्नै पर्ने भजन सङ्ग्रह 91 चाहिँ पढ्नै पर्छ। त्यो अन्त किनभने म पनि त्यो पढिरहन्छु, मलाई एकदमै भजन सङ्ग्रह 91 चाहिँ परमेश्वरले प्रमिस गर्नुभएको कुराहरू छ त्यसमा। जब हामी त्यो पढ्छौँ नि हामीलाई ढाडस आउँछ। तपाईँ जत्तिकै निराशामा हुनुहोस्, तब भजन सङ्ग्रह 91 निकालेर पढ्नुहोस् त, त्यसमा परमेश्वरले आज उहाँमा सठिक जीवन जिउनेहरूको निम्ति उहाँले के के राखिदिनु भएको छ। आज हामी प्रभुमा जब असल जीवन जिउँछौँ भने उहाँको आशिष हाम्रो जीवनमा के के आउँछ, ती सबै कुरा भजन सङ्ग्रह 91 मा छ। तपाईँले डेली पढ्नुहोस्, बिहान उठेर डेली पढ्नुहोस्, तपाईँको जीवनमा आशिष आउँछ, शान्ति आउँछ। जस्तै परिस्थितिमा पनि एउटा म लड्छु, म परमेश्वरको निम्ति के गर्छु भन्ने ढाडसहरू त्यसमा छ। र म तपाईँलाई अन्तमा तपाईँहरूबाट बिदा लिनुभन्दा अगाडि म यही भन्न चाहन्छु, मेरो प्रियहरूलाई, मेरो मण्डलीलाई, मेरो परिवारलाई कि तपाईँहरू एउटा परमेश्वरको निम्ति एउटा असल आवाज हुनुहोस्। जसरी बप्तिस्मा दिने यूहन्नाले उहाँको सेवकाई हुनुभन्दा अघिदेखिकै काम गरिरहनु भएको थियो, उहाँको बाटो तयार गरिरहनु भएको थियो, मार्गहरू बनाइरहनु भएको थियो, त्यसरी नै आज हामीहरू पनि परमेश्वरको दोस्रो आगमनको निम्ति उहाँको निम्ति प्रशस्त मार्गहरू बनाउन सकौँ। अनि उहाँले जसरी त्यो डकर्मीले रद्द तुल्याएको जुन चाहिँ चुला ढुङ्गालाई आज उहाँले हामीलाई यो ठाउँमा लिएर राख्नुभएको छ नि, अझ हामीले यस ठाउँबाट पनि परमेश्वरलाई अझ के गर्नु पर्छ, प्रभुले अझ अझ हाम्रो जीवनमा महान महान कार्यहरू गरेको होस्, उहाँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस्। र म तपाईँलाई त्यही भन्न चाहन्छु, हरेक दिन तपाईँले बिहान उठेर भजन सङ्ग्रह 91 पढ्नुहोस्, तपाईँहरूको जीवनमा त्यसै त्यसै परमेश्वरले आशिष दिनुहुनेछ। र यही भन्दै म तपाईँहरूबाट बिदा माग्दै परमेश्वरलाई पनि धन्यवाद दिँदछु र म मण्डलीलाई पनि धन्यवाद दिँदछु। र अब रहल भागहरू म फेरि भाइको हातमा राख्दै तपाईँहरू बिदा माग्दछु। धन्यवाद।